विपक्षी पार्टीकोलाई अन्याय गर्नुपर्ने। यो खालको तपाईँको कोल्टे न्यायपालिकाले गर्दाखेरि पुरानैहरूलाई डोकोभरि बोकेर हिँड्ने के गर्ने हो? अब छोडौँ। परिवर्तन परिवर्तन भन्छौँ है, अचम्म लाग्छ। 24 घण्टामा एकचोटि सूर्योदय हुन्छ, वर्षमा एकचोटि रुखले पनि पात फेर्छ, तर हामी नेपालीले उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ, उहिलेको मेरो त भनेर पक्रेको छ, पक्रेको छ है, फेर्न टोप। अब नेपाली जनताले परिवर्तन ल्याउँछ कि ल्याउँदैन? यदि ल्याउँछ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ कि पर्दैन? तपाईँले मात्रै भोट हालेर हुँदैन। अब तपाईँ यहाँबाट फर्केर गइसकेपछि हाम्रो चुनाव चिन्ह त्यस्तो हुन्छ भनेर त्यो माटोको तस्बिर लगेर, पर्चा लगेर तपाईँहरूले गाउँ गाउँमा तपाईँको चाहिँ अभियान चलाउनुपर्छ। म मात्रै कराइ हिँडेर हुँदैन। म त कति कराउनु, हिजो त्यहाँ कराउँदै थिएँ, आज यहाँ कराउँदैछु, भोलि कहाँ कराउँछु, कराएको कराएकै के म चाहिँ तपाईँको एक्लै कराइ हिँड्नुपर्ने हो र? अब हामी सबैजनाले कराउँछौँ, सबैजना मिलेर कराउँछौँ, देशभरि कराउँछौँ। जय माटो! बाहिरकोले भनिदिनुहोस् एकचोटि, जय माटो हो। यो नारा अब तपाईँ हामी गाउँ गाउँमा लगाउँछौँ, ठाउँ ठाउँमा लगाउँछौँ, पाखा भित्ता पखेरा हिमाल पहाड तराई मेची महाकाली लिपिया लिपुवा धोरासम्म हामीले यो नारा तपाईँको चाहिँ घन्काउनुपर्छ। अब हामी त्यसतर्फ जानुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। बोर लाग्यो? हो, बोर मान्नु हुँदैन है। केही अझ अरू एक दुई मिनट अझै बोलौँ। बोर लाग्यो भने भन्नु है, बोरिङ भए त सुन्नु हुँदैन। केही छैन, म फेरि 5 मिनट जति तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यस्तो देशमा बसिरहेका छौँ जहाँ जैविक विविधताले भरिभराउ छ, प्राकृतिक सम्पदाले भरिभराउ। तर यो देशमा केही पनि हुँदैन आइदिएको छ। ए यस्तै हो, नेपालमा के हुने, नेपाल त हो होइन। 2 बजे भेट्नुपर्ने बैठकमा हामी आफै पनि फेरि 4 बजी जान्छौँ, किनभने नेपाली टाइम हो है। हामी आफूले आफैलाई नराम्रो भनिरहेछौँ होइन। हामी आफ्नो अनुहार राम्रो देख्दैनौँ। म त यस्तो डन्डीफोर निस्केको हो, म त ह्यान्ड हुँदैन, खालि यस्तै धुलो हो, बगर हो भनेको छ, भनेको छ, भनेको छ, भनेको छ। जुन देशमा मरुभूमि छ, बालुवा मात्रै छ, यत्रो एउटा ढुङ्गा खोज्नको लागि एक वर्ष खोज्दा पनि पाइँदैन, त्यहाँ एक मुठी माटो खोज्दाखेरि एक वर्ष खोज्दा पनि पाइँदैन। त्यस्तो देशले चाहिँ गरी खाइराखेको छ। हाम्रो जस्तो किन केही हुँदैन भने थाहा छ तपाईँहरूलाई? भन्दा त्यसो भन्नुपर्छ भन्ने विदेशी चाल हो त्यो। अनि त्यो विदेशी चालले चाहिँ हाम्रो नेताहरूलाई पढाएको छ, त्यसो भने भनेको छ। उसको उसको कार्यकर्तालाई भनेको छ नि केही पनि हुँदैन नेपालमा, के हुँदैन, हुँदैन, गर्नु हुँदैन नेपालमा। नेपालमा उत्पादन भयो भने के हुन्छ भन्दाखेरि सबै नेपालीको गोजीमा पैसा हुन्छ, हुँदैन? तपाईँको छैन यसो।
पार्टीको मान्छेलाई मात्रै न्याय दिनुपर्ने, विपक्षी पार्टीकोलाई अन्याय गर्नुपर्ने, यो खालको तपाईँको कोल्टे न्यायपालिकाले गर्दाखेरि देखिन्छ। भन्छु मलाई, म आफूलाई, तपाईँले पनि त्यही भन्न सिक्नुहोस् है, तपाईँले पनि त्यही भन्न सिक्नुहोस्। खालि अरूको मात्रै राम्रो, अरूको मात्रै राम्रो, नेपालमा चाहिँ केही हुँदैन, खालि यस्तै धुलो हो, बगर हो भन्या छ, भन्या छ, भन्या छ, भन्या छ। जुन देशमा मरुभूमि छ, बालुवा मात्रै छ, यत्रो एउटा ढुङ्गा खोज्नको लागि एक वर्ष खोज्दा पनि पाइँदैन, त्यहाँ एक मुठी माटो खोज्दाखेरि एक वर्ष खोज्दा पनि पाइँदैन। त्यस्तो देशले चाहिँ गरी खाइराखेको छ। हाम्रो जस्तो तपाईँको एउटा कोदोको गेडा के अरे गुड्की गयो भने त्यहाँबाट चाहिँ अङ्कुरित भएर कोदोको बोट तपाईँको चाहिँ हुर्केर त्यहाँबाट कोदोको बाला फल्ने देशमा चाहिँ केही हुँदैन, केही हुँदैन भनेको छ। किन केही हुँदैन भने थाहा छ तपाईँहरूलाई? भन्दा त्यसो भन्नुपर्छ भन्ने विदेशी चाल हो त्यो। अनि त्यो विदेशी चालले चाहिँ हाम्रो नेताहरूलाई पढाएको छ, त्यसो भने भनेको छ। उसको उसको कार्यकर्तालाई भनेको छ नि केही पनि हुँदैन नेपालमा, के हुँदैन, हुँदैन, गर्नु हुँदैन नेपालमा। नेपालमा उत्पादन भयो भने के हुन्छ भन्दाखेरि सबै नेपालीको गोजीमा पैसा हुन्छ, हुँदैन? सबै नेपालीको घरमा भात हुन्छ, सबै नेपालीको घरमा तपाईँको छैन। अब हामी सोच विचारबाट परिवर्तन भएर यो देशमा ठुलो परिवर्तन ल्याउनेछौँ, त्यसको सङ्घारमा हामी उभिएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, अब हामी श्रम संस्कृतिमा जोडिएर अगाडि बढौँ। श्रम संस्कृतिले अल्छी गरेर बस भन्दैन, पौरख गर भन्छ। भाषणमा होइन, काममा विश्वास गर्छौँ हामी। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, मैले बारम्बार भन्दै गरेको कुरा, श्रम संस्कृतिमा यहाँ कोही पनि गफ गरेर नेता बन्न हामी आएको होइन है। म दिनभरि काम गर्ने मान्छे हो र यो श्रम संस्कृति मैले बनाएको श्रम संस्कृति हो। अब मैले बनाएको श्रम संस्कृतिमा म आफै आफूलाई त्यस्तो सम्झन्छु भने हामी यहाँ बस्ने मान्छेहरू कोही मान्छे खुट्टा हल्लाएर नेता बन्न पाउँछ होला? होइन, पाइँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, काम गर्नुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता रहन्छ। हामी यो देशमा श्रमबाट व्यक्तिलाई माटोसँग जोडेर माटो हुँदै देशसँग जोड्छौँ र देशको माया गर्ने देशभक्त नेपाली बनाउँछौँ हामी। यो हाम्रो अभियान हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो अभियानमा तपाईँ हामी सबैजना लाग्नुपर्छ, सबैजना सहभागी बन्नुपर्छ। मलाई त बोलाएन, मलाई त राम्रो भएन, म त समितिमा बस्न पाइनँ, यो समिति फमिति भनेको केही होइन यो है। यो समितिमा बस्ने मान्छेले गर्ने भन्ने ऊ त्यहाँ पराजन होइन, त्यो होइन। हामी सबैले काम गर्नुपर्छ, तर एउटा नियम
10।
राम्रो बनिन्छ।
चाहिँ बस्ने रहेछ, यो पनि पहिलाको भन्दा फरक खालको पार्टी होइन रहेछ भनेर नभन्नु होला। म फ्रन्ट लाइनमा काम गर्ने मान्छे हुँ। फ्रन्ट लाइन भनेको सबभन्दा अगाडि गएर काम गर्ने मान्छे है। तपाईँहरूले देख्नु भएको छ, भेल आइराखेको हुन्छ, बाढी आइराखेको हुन्छ, त्यसको सबभन्दा भेलमा उभिएर श्रमदान गर्ने श्रमदाता हुँ म। त्यो अर्थमा यो श्रम संस्कृतिले कुनै पनि किसिमको छैन तपाईँको होइन विभेद गर्दैन, सबै मान्छे हामी एक समान हौँ भन्ने मान्यता अगाडि बढाएको छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले स्रोत भनेकै जनता हो भन्ने बुझेको छ। जनता नै हो स्रोत, जनता नै हो शक्ति। जनतालाई परिचालन गर्न सकियो भने, जनशक्ति, जनसङ्ख्यालाई जनशक्ति बनाउन सकियो भने बल्ल यो देशले काँचुली फेर्नेछ। तर यो देशका दलहरूले के गर्दै आए? जनसङ्ख्यालाई खालि भोटर मात्रै सम्झिने, भोटर मात्रै सम्झिने। फेरि भोटर पनि कस्तो सम्झिने, बडो रोचक छ है। अलिअलि मात्रै, अब राम्रो पढे लेखेको मान्छे, राम्रो बुझ्ने मान्छे त ऊ आफै गरिहाल्छ, उसलाई त के सम्झाउनु होला। अलिअलि जान्ने मान्छेलाई पनि भोट हाल्ने बेला चाहिँ मताइदिएको छ, अलि हाँसो हुन्न। अलिअलि मात्रै जान्ने मान्छेलाई रक्सी खुवाएर मताइदिएपछि उसलाई झन् के थाहा हुन्छ है। अनि यस्तो गर्दै जान्छ, यसमा भोट हाल्यो भनेको पनि बिचमा हालिदिन्छ, बदर गरिदिन्छ।
अलि हाँस भन्न छक्क पर्छु पार्टीहरूको भिजन है। अब शिक्षित मान्छे त गइहाल्छ, ठिक ठिकैको मान्छे होइन, जो चाहिँ तपाईँको होइन अब जमानाले गर्दा केले गर्दाखेरि अब त्यसरी भनौँ न शिक्षा पाउन सक्नु भएन बिचरा है, त्यस्ता आमा बाबालाई रक्सी खुवाइदिएको छ। रक्सी खुवाइदिइ सकिसकेपछि मान्छेको चेतना खुल्छ कि ढाकिन्छ? मान्छेको चेतना त बढ्ने कुरो भएन। श्रम संस्कृतिले त चेतनाको कुरा गर्छ। तपाईँले भोट श्रम संस्कृतिलाई हाल्नुहोस् नहाल्नुहोस्, तर मान्छे चिनेर पार्टी चिनेर राम्रो इमान्दार मान्छेलाई हाल्नुहोस् है भन्दै हिँडेको श्रम संस्कृति हो यो। तर उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि अलिअलि तपाईँको छैन सुझबुझ भएको मान्छेले पनि मताइदिएपछि होइन, त्यसो भएको कारणले गर्दाखेरि जनतालाई जनसङ्ख्या र जनसङ्ख्यालाई मतदाता भोटर मात्रै सम्झनेहरूलाई खबरदारी गर्न चाहन्छु। हामी सबैले अब तपाईँको छैन छोड्नुपर्छ त्यस्ताहरूलाई। जनसङ्ख्या जनशक्ति हो, जनशक्ति नै समृद्धि हो। जनशक्तिले श्रम गरिसकेपछि बल्ल समृद्धि आउने हो। काम नगरिकन तपाईँको छैन देश बन्छ? सबैले भनिदिनु त मलाई, काम नगरिकन देश बन्छ? काम नगरिकन देश बन्दैन भने जनशक्तिको खाँचो छ। जनशक्तिको खाँचो छ भने जनतालाई जनसङ्ख्यामा सीमित गर्नु हुँदैन, भोटरमा सीमित गर्नु हुँदैन। जनतालाई जहिले पनि ढाडमा बोकेर हिँड्नु पनि हुँदैन। जनतालाई हिँड्न सिकाउनुपर्छ, कुद्न सिकाउनुपर्छ, उड्न सिकाउनुपर्छ। त्यो छलाङ मार्ने तपाईँको चाहिँ अभियान हो श्रम संस्कृति। तर यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ एउटा मान्छेलाई गुन्डा लगाएर कुट्ने अनि त्यही मान्छेलाई चाहिँ नि उपचार गरे जस्तो गरेर भोट माग्ने मान्छेहरू छन् कि छैनन्? त्यस्ता मान्छेहरूलाई खबरदारी गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खबरदारी गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? हो, त्यो प्रतिबद्धता मलाई चाहिन्छ, हामीलाई चाहिन्छ, यो माटोलाई चाहिन्छ र यो देशलाई चाहिन्छ। युवा युवा बीचमा झगडा गराउने, युवालाई तपाईँको छैन फलाको युवा, फल्नाको के जति सङ्घ, फल्नाको के जति शक्ति भन्ने जुदाउने, युवा शक्तिको दुरुपयोग, युवा शक्तिको दुरुपयोग गर्दैन श्रम संस्कृतिले। म श्रम संस्कृतिबाट भन्न चाहन्छु तमाम जेनजीहरूलाई, वेकअप। तपाईँहरू यता त्यता नकुदिनुहोस्। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्नका लागि बोलाएको छ, जुन मान्छेले तपाईँको हातमा बन्दुक थमाएको छ, त्यसले तपाईँको हित चाहेको छैन, यो देशको हित चाहेको छैन। जुन मान्छेले तपाईँलाई ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर भत्केको देशको पर्खाल लगाउन बोलाइरहेको छ, जुन मान्छेले बन्दुक होइन तपाईँको हातमा औजार थमाएर एउटा प्याज भए पनि एउटा लसुन भए पनि उमारेर खानु है भनेर सिकाएको छ, त्यस्तो नेतृत्वको खाँचो छ।